हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। र आज चाहिँ अब यो चैते धान काट्ने कार्यक्रम छ। आज चैते धान पाकिसकेको छ र यो चैते धान काटेर बर्खे धान रोप्नको लागि अहिले चाहिँ म चैते धान काट्न आइरहेको छु। आज मलाई क्यामेरामा चाहिँ मेरो भान्जीले सहयोग गरेकी छिन्। भान्जीलाई धेरै धेरै धन्यवाद।
स्वागतम।
के भयो दिदी? ए यहाँ टिकटक बनाउन लाग्नु भएको धान।
Vlog vlog.
आमाको पनि।
कस्तो राम्रो आज वेदर। बादल कति राम्रो देखेछ।
बादल उडेर आकाशमा।
हाम्रो सकिसक्यो।
झारी पनि सक्नुभयो? कति आयो त
आयो मोटा दसैँ।
बर्खे धान? म दसेक भने त अनि थोरै हो त। अब यहाँ चाहिँ आज काटेछ, यो पनि राम्रै छ। अब कति आउँछ
यहाँ झन् 20 मुरी आउँछ।
धान त? अब यस्तो सुनका बाला जस्तो लह लह छ, बिसै मुरी आउला आउँछ। यस्तो छ ल, सबै यति मजाको धान छ नि यो। ल यस्तो बाला झुलेको छ, यति ओजनदार, यति वेट, यति भारी बाला छ नि। ल हेर्नुहोस् यहाँ। भाइ आएपछि दाइ चाहिँ निक्लिनु भयो। म चाहिँ हिउँदे धान चाहिँ तल काट्दिरहेछु क्या। अब हिउँदे चाहिँ एकदम तलैदेखि काटिरहेको बानी, अनि यो हिउँदे पनि तल काटिन्छ। यो बर्खे
यो त यतिमा काट्ने भनेकोमा नि त दाइले पनि तल्लै लगाइदिने।
बर्खे चाहिँ अलि माथि, यो पराल त्यति यसको अर्थ हुन्न। यो सुकाउँ, यो पराल गाई बस्तुले पनि खाँदैन, घाममा सुकाउन सकिन्न। यो छिर्र पानी पर्छ, फेरि उठायो, फेरि घाम लाग्छ, फेरि लगाएर सुकायो, फेरि पानी पर्छ, फेरि उठायो। त्यस कारणले यो चाहिँ धान मात्रै हो, यसलाई परालमा त्यति प्राथमिकतामा राखिन्न यो। ल हेर्नुहोस् त बाला, होइ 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 होइ। अब कति मुरी आउँछ यो धान झारेर पनि ठ्याक्क। यो पनि तपाईँहरूलाई देखाउने छु।
यहाँ धान काट्यो गाइजहरू होइन, जस्ट फर कन्टेन्ट क्या, जस्ट फर कन्टेन्ट।
यहाँ अहिले यो अब यहाँ अहिले यति टिकटकरको, यहाँ टिकटकरको लाइन भयो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो धान काटेको टिकटक बनाउन यहाँ सुप्रिया आइसकेपछि सुप्रियाले चाहिँ आफूलाई क्यामेरामा लिन्छ भनेर भान्जी यता फेरि लजाएर बसेकी छिन्।
स्न्याप हो,
ल टिकटक यहाँ यस्तो छ नि त नानी, यहाँ काट्ने, यहाँ त खिच्ने मात्रै होइन, काट्नु पनि पर्छ धान, अनि मात्रै बनाउनु पाइन्छ।
सबैलाई पठाइदिन्छु ल।
ल यहाँ टिकटक सुप्रिया
टिकटक होइन हौ, स्न्याप हो। एकदम राम्रो। तपाईँको भिडियो काठमाडौँसम्म हेरिँदो रहेछ अनि मलाई कलमा भन्नुहुन्छ। अनि के अरे थाहा थिएन नि त उता बाटो बनेको भनेर। अनि कलमा त ए भ्लगमा देखेको थिएँ उतातिर त बाटो बनेछ यस्तो उस्तो भनेर गाउँ यस्तो भनेर आइरहेको थियो। अनि क्यामेराम्यानलाई देखाउनु तपाईँको हेल्प गर्ने क्यामेराम्यान
क्यामेराम्यान चाहिँ अहिले अलिकति लजाएकी छिन्, भान्जी अलि लजाउँछिन् होइन, भान्जी लजाउनु पर्दैन। यहाँ भान्जीको साथी, तिम्रो साथी होइन। धान तत्कालै काट्ने हो, तत्कालै मुठै बनाएर ठाडो बनाइहाल्ने।
हो।
अहिले पानी पऱ्यो पनि बोकेर कुद्नुपर्छ। यो हिउँदे जस्तो चाहिँ यहाँ सुकाउनु पाइँदैन।
पर्दैन
यो सकेसम्म अब आज काटिसक्यो भने आजै यो झारिन्छ, नभए यो भोलि झारिन्छ। हेर्नुहोस् त बाला बर्खे धान, ओइ होइ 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 होइ।
टिकटक आइडी भन्दै फलो गर्छ।
ल टिकटक आइडी भन र मेरो भान्जीको टिकटक आइडी फलो गर्ने यो नानी छोरीको के हो, Supriya Bhujel, TikTok ID follow गर्नु।
साउट दिनु पर्ला नि क्यामेराम्यानलाई होइन। Supriya Bhujel
भान्जीको Sanisha Shrestha TikTok ID follow गरेर
Sanisha Shrestha.
भयो।
हाम्रो गाउँ यो भिडियोमा मात्रै होइन, उहाँहरूको टिकटकमा पनि हेर्नु होला।
यो गराएको धान लगभग लगभग काटिसकिएको छ। यो मुठा यसरी तयारी अवस्थामा राखिएको छ। यता भाउजू मुठा ठ्याक्क ठ्याक्क बाँध्दै हुनुहुन्छ। यहाँ रोक्यो, यहाँ धान काट्नुपर्छ। अब मैले लुसमा लु तिमीहरू पनि धान काट्ने हो कि के हो? सुप्रिया धान काट्ने?
काट्ने हो आफ्नै भोलिपर्सि।
म फेरि यो ह्यान्डओभर गर्दैछु हाम्रो क्यामेराम्यान सनिसा श्रेष्ठ।
श्रेष्ठ यहाँ देखाउनु पर्छ। हेर्नु दर्शकबिनहरू, कन्टेन्टको लागि मान्छेले के गर्न सक्छन्।
हेर्नुहोस् प्रत्यक्ष। ल सुप्रियालाई
हेर्नु दर्शकबिनहरू, यहाँनिर अब अघिसम्म चाहिँ हुनुहुन्थेन, म हेरिरहेको थिएँ घरबाट, अनि ठ्याक्क आधी भइसक्नु भएको हो क्या भन्नु त।
होइन, म अघि नै पहल लागेको थिएँ, त्यहाँ चार्ज गरेको थिइनँ क्या मोबाइल, अनि चार्ज गरेर आएको।
काटिहाल्छ नि यो।
त्यस्तो नि हुन्छ क्या, अनि गर्ने मान्छेले त चार्ज नगरी भिडियोमा नदेखाए पो गर्छ।
ओहो, यसले डाइलेक्ट मार्नु थाल्यो मलाई।
कालो आयो। कालै त हो नि।
म कालै
होइन, ब्राइटनेसमा पनि भएन।
होइन त, म उता लाइट भएर त्यस्तो भएको।
अनि त्यसो भए त सनस्क्रिनको जरुरत छ, सनस्क्रिनको जरुरत छ तपाईँलाई,
अहिले एडिट गर्छु।
त्यसलाई एडिट गर्दाखेरि म
गोरो आउनुहुन्छ।
सनक्रिम लगाइदिइहाल्छु नि। चापा चाप छ कामको। अब यो अहिले असारमा यति चापा चाप छ, मकै थन्क्याउने कि यो बर्खे धान थन्क्याउने कि छेउकुना आली गर्ने कि ब्याड हेर्ने कि।
त्यो सबै चाहिँ अरूले गर्छ, मामाले गर्छ। मामाले
अङ्कलले चाहिँ भिडियो मात्रै गर्नुहुन्छ गाइस, त्यो चापाचाप चाहिँ किसानहरूलाई मात्रै छ।
सोको
मेरो पोल खोले। यो अलि आज घाम पानी घाम पानी भन्दा पनि घाम बादल घाम बादलले अलिकति हामीलाई अलिकति सतायो, नत्र त यो उहिले सकिसक्थ्यो। यो धान चाहिँ मैले लगभग लगभग धेरै त म भन्दिनँ, 25 वर्षपछि काटेँ।
अनि त्यही पनि युट्युब च्यानल खोलेर मात्रै।
हाई स्कुलबाट बिदा भएपछि धान काट्न पनि बिदा भइयो र अहिले अब लगभग लगभग 25 वर्ष भयो मैले यो धान नकाटे। आज 25 वर्षपछि बर्खे धानबाट मैले धान काट्न सुरु गरेको छु। अब हिउँदोको पनि काट्ने छु।
हाम्रो यहाँ ठुलो मम्मीले यति काटेसम्म एक बुन्द पनि खानु भएको छैन, तर यहाँ अङ्कललाई चाहिँ तिर्खा लागिसक्यो गाइस, के गर्ने हो।
यहाँ छोरी र भान्जीले आज मेरो पोल खोले पर्दाफास। दर्शकबिन तपाईँ हामीलाई प्रत्यक्ष देखाएर हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, यहाँ यस्तो भइरहेको छ, हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छौँ यहाँ।
अनि त्यो चाहिँ नकाट्नु नि हाम्रो क्लिप चाहिँ।
अब म छोरी एकदम यसको स्न्यापच्याट, टिकटक, यता भान्जीको टिकटक, स्न्यापच्याट होइन, दुवैजनाको टिकटक र स्न्यापच्याट फलो गरिदिनु होला।
काटिहाल्छ नि।
पानी जति खाए पनि मन मान्दैन, यस्तो गर्मी छ, त्यसमाथि यत्रो ठुलो मिहिनेत गर्नु परेको छ। पानी नै जीवन हो भन्थे, तर वास्तवमा हो जस्तो लाग्छ। अब यस्तो काममा खटिनेलाई पानी नै जीवन हो भन्थे हो र। काम धेरै छ, मारामार छ।
ल्याउनु न, नभए यसमा एकछिन फ्रिजमा राखिदियो भन्नु न, त्यो फ्रिजमा।
हिउँदे धानमा चाहिँ परालले नै धानको मुठा बाँधिन्थ्यो भने यो बर्खे धानमा चाहिँ यो खरले मुठा बाँध्नुपर्छ।
खरले।
यता पनि धान काटेर डोकोमा हालेर बोक्दै हुनुहुन्छ। यता चाहिँ अब धेरै छोटो धान भएको हुनाले मुठामा बोक्न नसक्ने भएर च्याप्प डोकोमा। ल बर्खे धान झरो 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 झरो, ल पख्नु पख्नु पख्नु। बर्खे धान, बर्खे धान डोकामा बोक्नु परेको छैन। ल अलि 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 बिस्तार, ल ल। बर्खे धान झ्याम्म डोकामा बोकेर फ्याङ आजै झार्ने हो। ल